वाउ, कस्तो दामी भयो। ल कस्तो राम्रो भयो क्या, हेर्नु न यहाँ चाहिँ। विचार चोके लप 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 भयो है।
आमामामा,
अब कस्तो होला हेर्दै, कस्तो कस्तो हुँदो रहेछ।
उपेन दाइले बुढी भेटेकै छ, दिनभरि काम गरेर पनि।
लगाइदिउ कि माया छपकै विचार चोके सोल्टी दुईसरी ढोगे है। Hello everyone, welcome to my YouTube channel. हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। हामी चाहिँ हिँड्दै हिँड्दै तलतिर घर जाँदैछौँ। अनि हिजो चाहिँ अब यता माथि लक्ष्मी पूजा गरेको नि त, त्यही भएर चाहिँ अब हामी मासतिरै बस्यौँ साथीहरू। अनि भएको एउटा गाडी पनि हिजो बुवा मम्मीले तल झार्नु भएको थियो। अनि आज बिहानै लिन आउँछु भन्दै हुनुहुन्थ्यो, लिनु नआउनु है, लिनु नआउनु, म बिस्तारै आउँछु हामी भनेर, सुत्नु पाइँदैन भनेर क्या साथी। अनि हामी बिस्तारै सुतेर 8 बजीतिर झर्दैछौँ। घामले तिरिक्क पारेर हामीलाई छोराछोरी कुद्दै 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 हिँड्दैछ। मेरो साथी दुईजना, मेरो दुईजना साथी छ, उहाँहरू धेरै कुद्नुहुन्छ। लु
मामा होइन, म ठुलो भएर चिट्टु हुन्छ।
ए तिक्लो लिनु, ठुलो भएर तिक्लो हुनुहुन्छ अरे।
ठुलो भइकन टिक्नु।
अनि गुड मर्निङ भन्नु baby,
Good morning.
Good morning.
Good morning. ए सानो गुड मर्निङ भन्नु त बेबी।
Good morning तपाईँलाई।
ए गुड। अनि सबैजनालाई गुड मर्निङ भनिसक्नुभयो मेरो सानो छोराले चाहिँ। सानो छोरा नि, सानो कान्छा छोरा नि। मेरी माया तरमै लाग्छ ल भन्दै चाहिँ आइसकेको छौँ, आउनुहोस् छोरा। यो स्वर आवाज सुकिरहेको छ, स्वर सुकिरहेको छ।
जाऊ न बुढी।
आमामा उता हिँड लु, हिँड हिँड, दुईजना हिँड, राम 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 राम। छोराछोरीहरू त कुदेकै हो। अनि गाइज अब त छोराछोरी बढे सँगसँगै चाहिँ साथी पनि छोराछोरी नै हुँदो रहेछ। मेरो साथीहरू दुईजना हुनुहुन्छ, उहाँहरू डिस्कस गर्दै हिँड्नुहुन्छ, जिस्किँदै हिँड्नुहुन्छ है। अनि कति खुसी लाग्छ क्या मलाई पनि। आउनु बेबी, ले दोतो अरे, म दोतो है अरे सानो। हामी चाहिँ कता गएको? हजुर
हामी खेती।
खेती। अनि मेरो नानीहरू चाहिँ तलको घर, पहिले हाम्रो खेती नै थियो नि त, सानो घर थियो। अनि त्यहाँ चाहिँ अब हाम्रो खेतीहरू छ नि त, अन्नबाली उब्जिने ठाउँलाई त अब खेती नै भनिन्छ। त्यही भएर हामी चाहिँ पहिले खेती भन्थ्यौँ क्या, पहिलेदेखि नै, उनीहरू नजन्मिँदादेखि नै। अनि हामीले खेती खेती भनेको, उनीहरूले पनि सिकिगयो खेती भन्नुको लागि। अनि खेती नै भन्छ क्या, मूल घर भन्दैन। अनि पछि अब घर त पछि बनाउनु भएको हो नि त। अनि घर त थियो तर सानो मतलब घर थियो, तर त्यस्तो अब माथि नै बसोबास गर्नुहुन्थ्यो। हामी सबैजनै माथि नै बस्थ्यौँ। तर अब अहिले चाहिँ बुवा मम्मीहरू तल बस्नुहुन्छ। हिँड्नु न हिँड्नु।
बोल्नु बोल्नु
लो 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 लो, मेरो एउटा साथी त बोक्नु पो भन्नुभयो। हेर्नु त नानी, ओ भाइ लो हेर्नु त यहाँ, अब कसरी बोक्नु यो त, यस्तै हुन्छ र गाडी चाहिँ छोड्नु मन लाग्दैन।
बोल्नु।
लो हेर नाटक, हेर नाटक, बोकेपछि त यस्तो नाटक चाहिँ सुरु भइहाल्छ है छोराछोरीहरूको। साथीहरू ठुलोको मात्रै होइन, सानोको पनि सुरु भइहाल्छ। आया म त गलेँ सानो।
उमा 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 उमा।
ल आ ल हामी त हिँडेको, आइया गल्यौँ नि। आमामा हिँड्ने पाल्छ त उता फेरि, ल हिँड्ने पाल्छ त हौ। अम्बो हट्टरिका। हजुर बेबी,
नबसौँ त्यहाँ घाम छ।
अब पानी त कहाँ खानु त, हिँड्नु
त्यहाँ कल छ त,
पानी बोक। ल ल, ए कल छ छ छ छ, ल आउनु आउनु आउँदैछ ल ल ओके लु हिँड्नु।
तर उता छ कल, उता छ कल।
उनीहरूलाई चाहिँ तिर्खा लागिगयो क्या।
म पनि खेल्छु अनि।
कुद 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 यसरी हिँडाउनु पर्यो नि, कुद कुद कुद। हिँडाउने तरिका चाहिँ साथी कम्पिटिसन गरे जस्तो गर्यो अनि सहज हुन्छ।
कुदा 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 के चाहिँ यो सानो ल मेरो छोराले सघाउनुहुन्छ। ल ब्याग बोक्नु पनि सघाउनुहुन्छ अब त। ल ल आफ्नो छोराछोरी भइसकिसकेपछि चाहिँ माया गर्छ क्या नानीहरूले पनि। त्यही भएर नानीहरू जन्माउनु कोसिस गर्नुपर्छ है गाइजहरू, जन्माउनु। रोक मायालाई, रोक मायालाई बाँधिराखे टिङ्कु मिटिङ टिङ्कु मिटिङ टिङ्कु मिटिङ टिङ। ल ल ल ल ल ल ल ल सानो यता हेर्न आयो भन्नु बेबी, यता हेरेर। गल्यौँ नि हामी त। उहाँ पानी खानुहुन्छ, उहाँ डल्ला डल्ला पानी खानुको लागि हिँडेको हेरेर। साथी तिर्खा लागेर प्याक प्याकी भइँदो रहेछ एकैछिन है। ल अब कल छ यहाँ हो। ल आयो आयो आएन आम्मा आएन है। चकचक हेर न, चकचक चकचक हेर न, चकचक। ल बाई।
लड्ने भयो भने
बोक्नु बोक्नु भन
बोक्नु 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 बोक्नु
भन न, बोक्नु होइन कति बोक्नु।
बोक्नु बोक्नु बोक्नु।
साथी यस्तै छ जिन्दगी, लौजिली यसो नजर घुम्ने आयो आज, यसो नजर भइले नै आयो आज। सो गाइस हामी चाहिँ यहाँनिर अब हिँड्दा हिँड्दा छोरीले बोकीमा आएको, त्यस पछाडि त यहाँनिर सफारी चढ्नु बाध्य भयौँ हामी। अनि सफारीमा जाँदैछौँ है। अब यस्तै फलिफाप हुन्छ, आनन्द आयो होला नि कि। ल मासुको धमाधम भइरहेछ हाम्रो पनि घरमा। ल मासु कटाइ छ है गाइजहरू, मासु कटाइ छ।
बलियो निक्ल्यो नि त।
अचरी घाउ यो दाजु पुगेन।
म त हुने सुँगुर हो, दुब्लो होला भनेको थिएँ, बलियो निक्ल्यो नि त।
के चाहिँ ल गाई चाहिँ हाम्रोमा चाहिँ सुँगुरको मासु कटाइ हुँदैछ है। घरमा मासु काटेपछि चाहिँ यत्तिको चाहिँ पकाउनु पर्ने हुन्छ गाइज। ल ल है साथीहरू, ल पाक्दैछ हाम्रो चाहिँ आगोमा। दमदार प्रस्तुति दिँदैछु म। अटी नअटी पो भएछ हौ, चलाउने अप्ठ्यारो भयो। चलाउन चाहिँ एकदम असहजिलो अवस्था छ सुँगुरको मासु गाइज। गाइज म चाहिँ पिठो कुटाउन जाँदैछु यहाँ मिलमा। हाम्रो मिल चाहिँ यहाँ नजिकै छ, यो घरमा छ मिल, त्यही भएर म जाँदैछु पिठो कुट्नको लागि है साथीहरू। पिठो कुट्नुको लागि अब पिठो त कुट्नै पर्यो होइन गाइज, अब रोटी त खानै पर्यो। त्यही भएर विशेष गरी अब तिहारमा त रोटी नै हो, त्यही भएर म चाहिँ मिल आएको। मिल लागो, लाइन लागो, सक्यो पालै पालो गाइज, आउँदैछ पालो हाम्रो पनि अब साथीहरू। ल भएको चाहिँ छिटो छिटो गर्ने हो। यहाँ मासु पकाउन छोडी छोडी चामल कुटाउन आएको। सेलरोटी यहाँ मैले चाहिँ बनाउन आँटेको छु। यहाँ चाहिँ गर्मी छ अनि चुलामै पकाउन आँटेको क्या, ग्यासमै। यहाँ देखाउनु त बेबी, यहाँ हो, यहाँ पकाउन आँटेको मैले होइन नि पिठो,
रोटी बनाउने अब सेलरोटी।
रोटी बनाउने सेलरोटी टक्क है हजुर। यतै मुछेर चाहिँ अनि यहाँ पकाउनु पर्ने हुन्छ साथीहरू है त। यहाँ मुस्छु ल मजाले अलिकति। त्यहाँ त्यो पानी होइन नानी, त्यो पानी होइन, यहाँ यता हुनु न, यहाँ आयो हाम्रोमा जाउ त, बस ल। मजाले मुछेन अनि यस्तरी मुछ्नुपर्छ क्या यसलाई चाहिँ। अब अर्को ल गाइस, मैले चाहिँ रोटी पोल्न आँटेको छु यहाँनिर टक्क। अब म चाहिँ टोकरीले पोल्छु यसरी। तेल तत्तिसकेको छ हाम्रो चाहिँ गाइज। ल सो गाइज, हामी चाहिँ अब रोटी पार्छौँ, यसरी पार्छौँ है। यस्तो गरेर चाहिँ टट्टसँगले सुरुचोटिको रोटी हामी सुरुमा चाहिँ यसरी गर्नुहुन्थ्यो क्या मम्मीहरू, यस्तो गरेर टक्क यसरी चाहिँ रोटी। अब यो चाहिँ पाक्छ कि पाक्दैन भनेर ट्राई मारेको है गाइजहरू, ट्राई मारेकै पाक्ने रहेछ। ल ल चट्टसँगले चाहिँ अब लाई के भयो, भएछ भएछ, झन्डैले भएछ गाइज, झन्डैले भएछ, झन्डैले भएछ, झन्डैले हाम्रो सुरुचोटिको रोटी चाहिँ त बन्यो है। के कमी भयो, अलिक झर्यो क्या हो, लभ पो भयो त, I love you बाबा पो भयो त।
पाना।
लभ, मेरो बुढालाई सम्झेँ मैले लभ भन्ने बित्तिकै। ल कसलाई सम्झेँ अरे? मेरो श्रीमानलाई, मेरो लभ। वाउ, कस्तो दामी भयो, सुरुमै लभ भयो गाइज। गाइज अनि रोटी त पुरा सुरुमै लभ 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 भयो है। अब कस्तो होला हेर्दै जानु होला ल साथीहरू। त्यस्तो चाहिँ भयो, यस्तो टक्क। वाउ, यो अलिक बाक्लो भएछ रोटी। सोचे जस्तो हुन्न जीवन। गाइज हेर्नु होला, यहाँ चाहिँ रित्तो बनाएर म चाहिँ जाँदैछु यता। यहाँ पनि कोसिस गरेँ मैले, यहाँ सिलिन्डर देउरी यहाँ, यो पनि भएन, पुरानो भइसकेको रहेछ, काम दिएन। सो म चाहिँ यता तलतिर लागेँ, अब धुवातिर मरेँ। यहाँ अब यस्तोमा पकाउनु परिरहेको छ मैले चाहिँ अब यो चुल्हामा चाहिँ। तर राम्रो छ क्या हाम्रो चुल्हा, यो लिपपोत गऱ्यो भने चाहिँ। ए गाइज, ढोको सोको सबै छ यहाँ चाहिँ है। अनि अब यहाँ पार्ने हो गाइजहरू। सोचे जस्तो हुन्न जीवन भनेको यस्तै हो क्या, के सोचेर गर्नु थालिन्छ के भइदिन्छ जिन्दगी है। रोटी चाहिँ यति पारिसकेको थिएँ नि त मैले यति, अनि भएन क्या, हेर्नु त अलिअलि मात्रै काँडा उम्रियो, सोचे जस्तो भएन। त्यही भएर चाहिँ म चाहिँ यहाँनिर पकाउन आएको। यहाँ देखाइदिन्छ यस्तो धुवामा कसरी पकाउन सकेला गाइस, हैरान छ हामीलाई पनि अब चाहिँ। ल कस्तो राम्रो भयो क्या, हेर्नु न यहाँ चाहिँ आगैले पुग्नु पर्ने क्या साथी। वाउ, दामी भयो त हौ रोटी त। आगोमा भनेको आगैमा हो साथी, अब के गर्नु, आगोमा पकाउने कुराहरू चुल्हामा पकाएपछि हुँदैन, बल नगर भन्छ होइन त, बल गर्नु हुँदैन नि त, नहुने कुरामा चाहिँ बल गऱ्यो भने यस्तै हुन्छ क्या साथी। हेर्नु न कस्तो राम्रो भयो रोटी, वाउ, काँडै काँडा काँडै काँडाको रोटी देख्न सक्नुहुन्छ, मैले बनाइसकेँ। को लागि रोटी हाम्रो चाहिँ रेडी सेडी गो हुन आँटिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। राम्रै पो बनाएँ त हौ मैले पनि, छट्ट है, राम्रो छ नि होइन साथी। फेरि मेरो चाहिँ भुकुले भुकुले रोटी हुन्छ क्या, भुकुले भुकुले। वाउ वाउ, रोटी रोटी ल गाइज, रोटी चाहिँ यस्तै भयो है हाम्रो चाहिँ यसपालिको तिहारको चाहिँ है त गाइज। ल त है है त है। सो साथीहरू, म चाहिँ रोटीहरू पारेर चाहिँ यता मासेर आएको थिएँ घरमा। अनि घरमा चाहिँ अलिअलि फुल थियो क्या, यति थोरै भए पनि फुलहरू छ नि त, अलिअलि यस्तोहरू भए पनि अब त्यत्तिकै वेस्ट हुनुभन्दा चाहिँ तल लगेर सदुपयोग गर्छु भन्ने भयो साथी। अनि किन चाहिँ हतार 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 आएँ भन्दाखेरि आज मेरो अनुजा भाउजूको पनि बर्थडे छ, बर्थडे हो, जन्मदिन। अब ह्याप्पी बर्थडे पनि भनेको छुइनँ, सायद भाउजूले यो बहिनीले बिर्सिनु भयो भन्नु हुँदै होला, तर पनि भाउजू बिर्सेको छुइनँ है। अब समयले यस्तै गरायो, ह्याप्पी बर्थडे भनेर फोटो पनि लगाएको छुइनँ, माफ गर्नुहोला है। अनि म चाहिँ अब आउँदैछु हजुरलाई भेट्नु, स्टे ट्युन गाइज। म चाहिँ भाउजूलाई भेट्नु एकैछिन जाँदैछु है त साथीहरू। ल अनि त्यही भएर चाहिँ म छिटो छिटो गर्दैछु है। आज एकदम रफ्ता रफ्ता काम भएर अनि फेरि चाबी, गाडीको चाबी फेरि यतातिर छ क्या, बुवा खेल्दै हुनुहुन्छ, त्यही भएर चाहिँ म यता आएको छु। अनि साथीहरू यहाँ चाहिँ यस्तो झोला झ्याम्टा है, छोराछोरीको आमाको यति चाहिँ लगेर हिँड्नुपर्ने हुन्छ। हामीले चाहिँ अब यहाँ लगाउनु पर्ने हुन्छ गाइज। हेलो हेलो हाई भन्, हेलो हेलो
सेवा नो हेलो सेवा ह्याप्पी तिहार
सेवा चिसो बियर, ह्याप्पी तिहार, चिसो बियर।
ह्याप्पी तिहार। खुवा मलाई चिसो बियर कि तिहार के भन्छ, खुवा भन्छ होला होइन।
ल ल साथीहरू, यसलाई पनि भेटिसकेँ। अब म चाहिँ यहाँनिर केक, हामी चाहिँ है, हामी चाहिँ, म चाहिँ होइन, हामी चाहिँ यहाँनिर अब केक हामी चाहिँ राख्नु पर्यो हो। अनि अब टक्क है साथीहरू, हामी चाहिँ अब यहाँबाट तिमीलाई चाहिँ हामी एउटा केक लिएर जाँदैछौँ सरप्राइजमै हो है, थाहा छैन।
खै के के हो आफू सरप्राइज के हो
ल सरप्राइज हो, हामी अनएक्सपेक्टेड। अब तिहारको बेला कसले सरप्राइज गर्छ, हामी यस्तो खतरा हुँदा हुँदै
यो भ्लगरहरूसँग नसकिने हो।
नभन्न हौ, न बोकेर बोकेर हिँड, कुद बोकेर बोकेर हिँड।
देखाइदिउँ।
अब हामी चाहिँ पछाडि लु दियो बाल्ने सबैको बेला भयो, मैले खाना पकाउने बेला भयो।
ए मेरो दियो बाल्ने बेला भएछ यार। छोरीहरूलाई पनि रेडी गरेर पठाउनु पर्ने।
ल हाम्रो केक चाहिँ यस प्रकार छ। केक चाहिँ हाम्रो कुन प्रकार छ अरे?
यस प्रकार छ।
यस प्रकार छ, खै त कस्तो। ल ह्याप्पी बर्थडे डियर लेखेको छौँ है हामीले चाहिँ। ल यस प्रकार छ अनुजा भाउजूको केक, ह्याप्पी बर्थडे डियर लेखेर हामीले चाहिँ लग्दैछौँ, प्रस्तुति गर्दैछौँ।
बुहारी घरमा हुनु नै के हो आज?
ल आइज, के मलाई किनिदिने केही किन्छस्? किन्दैन?
अहिले फेरि के भरे पठाउँछु।
तिहारको उपलक्ष्यमा किन्दैन हौ?
के किन्छस्? ललिपप खान्छस्? ललिपप
ललिपप होइन, केही किन्दैन खेलाउनेहरू,
ल अब अर्को जन्म अनि किनिदिन्छु खेलाउनु चाहिँ ल।
केही किन्दैन खेलाउनेहरू, खेलाउनेहरू हौ, खेलाउनेहरू।
सरी ल, अर्को जन्ममा फेरि
एउटा फोटो लु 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 है, हामी त लग्यौँ, हामी हिँडेको भाउजूको घर साथी।
मेरो घरमा हेर न पूजा गर्नु पानी हाल्दैछ हौ। त्यो घर कहाँ कहाँ गाउँ डुलेर आउँदैन छैन?
ल छैन, ल हिँड। कहाँ गयो नानी? यस्तो छ क्या पारा
यो गाउँ डुल्ने छैन कि हो?
छैन। हेलो हेलो हेलो, गाउँले सब छैन, कोही छैन।
यो गाउँ डुल्ने कहाँ छ त अनि?
गाइज हेर्नु त यस्तो हुन्छ। लु मान्छे छैन, अब फर्क्यौँ हामी।
जान्छ त, त्यहीँ जान्छ त।
किन अरे दाजु दुध लिनु गएको? राम्रो राम्रो। सचिनकोमा यस्तो त छ अनि, सचिनकोमा होला अरे, दुध लिनु गएको अरे। आयो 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 आयो। Happy birthday to you.
डुली कहाँ पुगेर आएको त?
डुल्लु त हेर्नु है गाइज, यो डुल्लुवालाई हामीले पक्र्यौँ। Happy birthday to you.
ल म time पनि छैन धेरै, छिटो गरेर हिँडौँ।
ल है ह्याप्पी बर्थडे गाइजहरू।
Thank you दिदी, ह्याप्पी बर्थडे।
ल यहाँ यी क्याप्चर भयो है गाइजहरूलाई।
Thank you.
लु आज साह्रो साह्रो बिजी दिनमा ह्याप्पी बर्थडे भएछ हजुरको।
ल केक चाहिँ काट्नु म त्यसलाई चाहिँ अनि कार्तिक भन्दा उताको हामीलाई पनि याद हुने दिनको बनाउँदा हुँदैन। जब चाहिँ यस्तो बिजी हुन्छ नि तब चाहिँ त्यसको बर्थडे
खै अनि इमानहरू नल्याएको?
दुध ल्याउनु आएको मान्छे के हो? दुध लिनु गएको मान्छे हराउने हो?
यहाँ दुधको बाना गरेर कति गफ लगाएर आयो नि, यसलाई सोधेको खोइ आमा भनेको, यो पनि डुलाएर आउँदै थियो।
हुनुहुन्न।
तपाईँ त राम्री भएर कता हिँडेको मेरो बर्थडेको दिनमा?
कति राम्री भएको छ। यहाँ के हो यो? बर्थडे गर्ले नखाइ नचाखी खान्छ?
चाखिसकेँ मैले।
दुध पाउडर दुध पाउडर जस्तो लाग्यो क्या।
है
कस्तो मिठो नि।
ल आऊ बहिनी, उयो केक काटेर।
लु बोयफ्रेन्ड भेटेर आएको
तर भेट्नु चाहिँ कहाँ भेटेको आफूलाई नै थाहा छैन क्या, कहाँ गएर आएको, घरमै
घरमै।
पापा आउन यहाँ, आउन
हो। यतिको माया चाहिँ हुनु पर्यो है पापा, बेबी,
बेबी।
बेब बेब डार्लिङ
बेब, डार्लिङ।
के भयो त आफ्नो बुढालाई जे पनि भन्दा भयो नि।
सकिहाल्यो नि त भाउजू।
मन पर्नु अर्काको बुढा मन पर्नुपर्छ, तर फकाउनु चाहिँ आफ्नै बुढालाई फकाउनु पर्छ।
अर्काको बुढालाई यसरी सानो होइन, अर्काको बुढालाई यसरी सानो बेबी डार्लिङ भन्नु पाइन्छ भन्नु त।
नहाल्ने फेरि, नहाल्ने फेरि,
हाल्छु हाल्छु हाल्छु,
हामीलाई कुर्छ बुढाहरूले।
हाल्नुकै लागि त हो।
ओइ अनि तपाईँ घर जाने फेरि?
ल एकछिन आएको भन्छु।
जाने है हो, छिटो गर न, छिटो।
ल छिटो लु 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 गाइजहरू
खोइ दाइलाई बोला।
त्यस्तो वाला गइसक्यो बुढो, अहिले जमाना कहाँ पुगिसक्यो, अहिले त यस्तो पो छ त हौ।
ल कस्तो होला?
भित्र राख न, भित्र।
आमामा कस्तो छ?
केकमा राखेर त
ल happy birthday to you, happy birthday to you, happy birthday, happy birthday,
यता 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 जाऊ न एकछिन। भयो।
त्यसै कारण
happy birthday to you. मेरो मात्रै हो ह्याप्पी बर्थडे।
ओ happy birthday
thank you baby, thank you बहिनी।
ए ये ल ल ल
Anuja.
बुढी त भन बेबी भनेर डार्लिङ
क्ल्याप क्ल्याप क्ल्याप।
अब बेबी कालु।
भन्छु कस्तो।
कालु कालु नै ठिक छ है, कालु नै ठिक छ।
आहान चाहिँ खै आउँदा केक काट्नु आउन पापा, केक खुवाइ।
साले उल्टो गर्छस्।
आहान चाहिँ आज कति यस्तो त कहिले गर्दैन थियो त।
ल ल ल
यसमा छोराले मलाई यहाँ
मामु म केकमा हेर्नु न।
हजुर
ए एकछिन छोरा, ए
ल happy birthday Kalu,
Kalu.
Happy birthday Kalu. अँ अहिले म तपाईँलाई खुवाउँछु नि। ह्याप्पी बर्थडे। यहाँ आइज न हौ कालु र म।
ए मेरो मेरो बुढा र
दाजुको कालु है, मेरो चाहिँ होइन नि त। यहाँले न
अङ्कलले सेतु सेतु भन्नुहुन्छ बलहरू नोनोलाई,
कसलाई?
राम राम।
अङ्कल नोनोलाई
नुनुलाई
यता कालु उता सेतु, ए कता छ? यता पो रहेछ।
छर्छिमेकी। ह्याप्पी बर्थडे दाजुको कालु, सधैँ यसरी नै हाँसी खुसी रहनुहोस्।
दाजुको कालु मेरो भाउजू भन्न।
ल दाजुको कालु, मेरो चाहिँ भाउजू है कालु।
काले तल तल झन् अहिले कुडा खान आँट्यो यसले।
कालु कालु भेट भएको आज
धन्यवाद।
राम राम।
भुइँसरी ढोगे भुइँसरी ढोगे है सोल्टी, भुइँसरी ढोगे है।
ओइ केक खानु न सुरान्ती, नानीहरूलाई पनि लगिदिनु। ठिक छ यतिको।
लगाइदिउ कि माया छपके विचार चोके है। भैलेनदेखि
उपेन दाइले बुढी भेटेकै छ, दिनभरि काम गरेर पनि नाच्नु एनर्जी आइरहेछ।
म पर बेसुराले भिडियो गर्दैछु मैले, हेर्नु त।
लगाइदिउ कि माया छप कस्तो छ छपकै विचार चोके है।
छप्पके त्यस्तै हो। आमामामा आयो त हौ बबाल डान्स त। अनि कालु तिम्रो पनि डान्स देखाइदेऊ न त कालुको।
बे म त ओइ केक खानु न।
खानु के
हजुर
भुइँसरी ढोगे है सानो भुइँसरी ढोगे है।
अँ
लगाइदिउ कि माया छपकै विचार, लगाइदिउ कि माया छपकै विचार चोके है।
सक्यो,
ढोगे है सोल्टी भुइँसरी ढोगे है।
आउँदैन मलाई त।
लगाइदिउ कि माया छपकै। सिर्जना मामु एक्सट्रिम त छँदै थियो साथीहरू, वाइन पनि ल्याउनु भयो है हामीलाई चाहिँ भाउजूले।
विचार।
अब हामी वाइन चाहिँ नखाने साथीहरू, पानी चाहिँ खाने।
भोलि आउने होइन तपाईँ?
अँ आउने
फेरि फिर मिलेंगे हम कल, कल फिर मिलेंगे हम।
फेरि मिलेंगे भोलि, भोलि मिलौँ ल एकछिन।
ओके,
ल हामी फेरि भोलि कल मिलेंगे
म कल मिलेंगी नमिलेंगी कल ही बाहर पत्ता चलेगा।
हो। ल ल ओके ओके। तेरो फेरि मोड अनुसार हुन्छ है जिन्दगीमा, यसको चाहिँ साह्रो मोड अनुसार चल्छ क्या। यो मोड अनुसार चल्ने है मान्छे चाहिँ।
भनेर मेसिन भनेर अहिले मान्छे हो नै।
ल ल धन्यवाद
एउटाले चाहिँ हेर्न
अन्त
धन्यवाद, ह्याप्पी बर्थडे भाउजू।
ल
Cheers
Happy birthday
thank you.
Cheers guys, लिउँ लिउँ
मर्छ होला घाँटी दुखेर।
चिसो।
भन्नु। यो हामीले चाहिँ यहाँ अलिकति हाल्नु वाइन अनि जाने हो।
वाइन ल अलिकति मलाई पनि,
वाइन हाल्नु अलिकति मनाङ
यो वाइन पाउँछ होला है माथि
तर होस् म चाहिँ नखाने, म चाहिँ नखाने वाइन, तँ चाहिँ खाने वाइन।
सोबेकोमा म चाहिँ खान्छु अलिकति। लु भयो, त्यस्तो पनि हुन्छ नि त।
लु भयो साथीहरू, कस्तो खतरा वाइन रहेछ क्या।
अनि
ल खानु थोरै चाख्ने मात्रै होइन, नगर्नु, चाख्ने त्यो चाख्ने वाइन चाख्ने क्या वाइन।
एकछिन खानु न यतिकै तर
लु भयो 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 भयो।
ल
कस्तो कस्तो हुँदो रहेछ।
कस्तो भएर
माथि छु
ओइ चर्र चर्र गर्ने भिडियो हाल्नुभएको छ र होइन? आज हेरेको छुइनँ मजाले त्यो।
कुन चाहिँ?
त्यहाँ अस्ति नै के अरे तपाईँले एडिट गरेको भिडियो कस्तो भइरहेको छ।